विनिप्रप्रसेवकाई नेपालले उपलब्ध गराएर यो वितरणको यो कार्यक्रम छ। सबैभन्दा पहिला हामी इसाई भएको कारणले गर्दाखेरि हामी सबै कुराहरू हामी ईश्वरको हातमा समर्पण गर्छौँ। हामी सुरुको छोटो प्रार्थना गर्नेछौँ र आजको यो वितरण सेवालाई हामी अगाडि बढाउँदैछौँ। प्रभु येशू, हामी हजुरलाई यो समय धन्यवाद टक्राउँदछौँ। ईश्वरलाई हामी यो समय स्वागत गर्नेछौँ। र यो आजको यो वितरण कार्यक्रममा विशेष गरेर म सानो स्वागतको भागमा जान चाहन्छु। र सबैभन्दा पहिला विनिप्रप्र सेवकाई नेपालको संस्थापक अध्यक्षज्यू हुनुहुन्छ रेभरेन्ड डाक्टर अन्तर्राष्ट्रिय वक्ता पास्टर चेतबहादुर खरेलज्यू हुनुहुन्छ। उहाँलाई हामी खदा अर्पण गर्दै उहाँलाई हामी आजको वितरण सेवामा हामी स्वागत भन्न चाहन्छौँ। र हाम्रो आदरणीय सीता खरेलज्यू गुरुआमाबाट उहाँलाई हामी पहिला सुरुमा खदा लगाएर welcome गर्नेछौँ। त्यसै गरिकन आज हाम्रो माझमा हाम्रो पत्रकार सरहरू आउनुभएको छ र हाम्रो बिचमा पत्रकार निरज सर हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर यो हाम्रो सेवकाईको तर्फबाट स्वागत ग्रहण गरिदिनु हुन अनुरोध गर्छौँ। त्यसै गरिकन पत्रकार थोमस सरजी हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाइकन यो खदा अर्पण गर्दै हामी स्वागत जनाउनेछौँ। त्यसै क्यामराम्यानमा हुनुहुन्छ हाम्रो दिपेन्द्र सर, उहाँलाई पनि हामी यो ठाउँ दिनुहुने हाम्रो नेपाल स्नेही काग नेपालको हाम्रो संस्थापक सचिवज्यू हुनुहुन्छ केशव प्रसाद रिजालज्यू, उहाँलाई पनि म अगाडि आइदिनु भइकन हाम्रो यो सेवकाईको तर्फबाट सानो स्वागत ग्रहण गरिदिनु हुन हुन्छ। यहाँहरूलाई धन्यवाद र जतिजना हुनुहुन्छ आज यो सेवामा यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। हामी सबैलाई ताली बजाएर एकमुष्टमा हामी स्वागत गर्नेछौँ। र म फेरि पनि एउटा छोटो कुरा म यहाँ जोड्न चाहन्छु। जसरी नेपाली स्नेही कागमा यसरी आमा दिदीबहिनीहरूलाई यो संस्थाले जसरी सहायता गर्दै हुनुहुन्छ नि, हामी विनिप्रप्र सेवकाई नेपाल पनि नेपालीहरूद्वारा नै चलिएको एउटा संस्था हो। र यहाँ जति पनि यहाँहरूले देख्दै हुनुहुन्छ यो लत्ता कपडाहरू र यो सबै हाम्रै नेपालमा रहनुहुने इसाई आमा दाजुभाइ दिदीबहिनी जसले चाहिँ उपवास बसेर अनि एक छाक बराबर नखाइकन जति पैसा खर्च हुन्छ त्यो पैसालाई जम्मा गरेर अनि हामीले एक मुष्ट बनाएर अनि आज यसरी यो जाडो महिनाको निम्ति अनि गरम यो कपडाहरू हामीले लिएर आउन पाएका छौँ। अनि यो जानकारी यहाँहरूलाई म दिन चाहन्छु। र जति पनि हाम्रो सेवाहरू हुन्छ, सेवामा आउनुहुने हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरूले बसेको उपवासको भेटीको सङ्कलन गरिएर यो एकमुष्टमा हामीले आज यो सेवा गर्न पाएका छौँ। र हामी भविष्यमा पनि सेवामा जोडिरहने चाहिँ हाम्रो इच्छा छ। अवश्य पनि यो पुरा हुनेछ भनेर हामी त्यो विश्वास पनि गर्छौँ। हुन्छ, धन्यवाद। हामी समयलाई धेरै अगाडि बढ्नको लागि म जानेछु र यो समय हामी यो जति पनि ल्याएको लत्ता कपडाहरू हामी वितरणको कार्यक्रममा जाँदैछौँ र वितरण गरिदिनु हुनको लागि चाहिँ हाम्रो बिचमा हाम्रो आदरणीय डाक्टर बुवा आउनुभन्दा अगाडि हामी छोटो एउटा आशिषको केही शब्दहरू हामी सुन्नेछौँ। अनि हाम्रो बिचमा हाम्रो आदरणीय पत्रकार सर हुनुहुन्छ निरजजी, हामी यो छोटो समय उहाँलाई दिनेछौँ।
है। ल ताली मिलाएर प्रभुलाई धन्यवाद है। ताली दिनुहोस्।
मिना यताबाट आउनु, यताबाट यतापट्टि नि, यतापट्टि जानु ल।
ल यता आउनु। ल तातो तातो कपडा लाउनुहोस् है नाउँमा। ल ल दाजु,
पूर्णिमा
ल यता यता, ल तातो तातो कपडा लाउनुहोस् है। ल तातो कपडा लाउनुहोस्। ल ल ल यता हेर्नु है। धन्यवाद।
ताली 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 खोइ ताली है,
ल तातो कपडा लगाउनुहोस् है। ल प्रभुलाई आशीर्वाद होस्। ल लाउनुहोस् है। ल तातो कपडा लाउनुहोस्। ल जाडोलाई तातो कपडा।
धन्यवाद भनेर नमस्ते भनेर आउने है।
ल ल परमेश्वरलाई धन्यवाद है। ल ल ल ल धन्यवाद। ल ल तातो कपडा लाउनुहोस् है। उता उता। ल ल ल उता हेर्नुहोस् है।
सबैले लगाएर आउने है,
ल ल ल ल उता
के भयो के भयो?
है। ल कपडा परमेश्वरको नाउँमा लगाउनु।
सबैले लगाउने ल।
गरेको फोटो आउनु भएन के भयो?
अरू चाहिँ भित्र हुनुहुन्छ, अलि आउन नसक्नु।
अहिले लाग्नु
अनि तिन चारजना चाहिँ हस्पिटलमा हुनुहुन्छ
मानसिक रूपले उहाँहरू यहाँ बाहिर उपस्थित हुन असक्षम हुनुहुन्छ। र यो समय फेरि पनि हामी अन्तिमको समयमा हामी जाँदैछौँ र
एकजना नानी चाहिँ आउनु भएको छ। सिस्टर दुईजना आओस्, एकजना मात्रै पठाइदिनु।
है।
धन्यवाद।
ल ल परमेश्वरलाई
ताली।
यो अन्तिमको समय फेरि पनि हाम्रो रेभरेन्ड डाक्टर पास्टरज्यूलाई म दिन्छु। उहाँले अन्तिमको समापनको प्रार्थना चाहिँ सबै समय उहाँले लिनुहुनेछ।
हुन्छ। सबैभन्दा परमेश्वरलाई धन्यवाद।
हाम्रो सिस्टर
र यो नेपाल स्नेह काफले जुन संस्था छ र उहाँहरूले पनि यो बिमिप्रप सेवाकाई मिसनको तर्फबाट सेवा गर्ने मौका दिनुभयो र उहाँहरूलाई र हाम्रो मिडियाकर्मीहरूलाई यहाँ उपस्थित हुने सबैलाई नमस्कार भन्न चाहन्छु भने न्यानो अभिवादनका साथ जय मसीह पनि भन्न चाहन्छु। र आज यसरी जाडो मौसममा अनि यहाँ भएका नानी बाबुहरूलाई जुन उपवास भेटीबाट विभिन्न ठाउँबाट दिदीबहिनीहरू दाजुभाइहरूले आफूले सकेको भेटीलाई पठाइदिनु भयो, जम्मा गरिदिनु भयो। अनि त्यो भेटीबाट चाहिँ हामीले आज यो साँच्चै नै समयमा चाहिँ तातो कपडा किनेर दिने मौका हामीले पाएका छौँ। म चाहिँ सबैभन्दा पहिला परमेश्वरलाई किन धन्यवाद दिन्छु भने म जस्तै एउटा व्यक्तिले आज मागेर खानु पर्ने थियो, तर मैले जिउँदो परमेश्वरलाई विश्वास गरेको कारणले अनि मेरो जीवनबाट परमेश्वरको काम देखेको कारणले हाम्रो नेपाली भाषाभाषीहरू, नेपाली आमा बुवाहरूले चाहिँ सेवा गर्ने मौका दिनुभएको छ। उहाँहरूको उपवास भेटी, आफ्नो एउटा सेवाको भेटी चाहिँ दिएर सङ्कलन गरेको रकमले चाहिँ हामी आज यसरी यहाँ यसरी सेवा गर्ने मौका पाएको लागि दिने दाताहरूलाई पनि धन्यवाद र यो वितरण गर्ने मौका दिनुभयो यो संस्थाको लागि पनि धन्यवाद। र हामीले अगाडि यहाँ अहिले विभिन्न मिडियाहरू पनि आउनुभएको छ र उहाँहरूको पनि यो अहिले सहभागीको लागि पनि धेरै धन्यवाद। र आजको सुरुदेखिको यो वितरण गर्ने कार्य गर्ने मौका विनिपा सेवाकाई बोर्ड कमिटीले आयोजना गरेको लागि सिंह बोर्ड कमिटीलाई पनि धेरै धन्यवाद। र यो सबै अहिले अब अन्तिम हामी यहीँ राख्छौँ। हामी परमेश्वरलाई विश्वास गर्ने भएको कारणले जतिजना हाम्रा त्यहाँ दिने दाताहरू प्रभुको भेटीको रूपमा, उपवासको भेटीको रूपमा दिने दाताहरू हुनुहुन्छ, उहाँहरूको लागि म आशिष मागिदिनेछु। परमप्रभु परमेश्वर पवित्र आत्मा येशू, तपाईँलाई धेरै धन्यवाद। यो स्नेह काखमा रहेका प्रभु नानी बाबुहरूलाई यो जाडो मौसमको न्यानो कपडा वितरण गर्नको लागि जति मानिसहरूले उपवाससहित प्रभु बसेको भेटीले र विभिन्न ठाउँबाट पठाइएको सहयोगको भेटीले आज यो सहयोग गर्न पाउँदा प्रभु तपाईँलाई धन्यवाद। उहाँहरूलाई हरेक कुरामा तपाईँले आशिष दिनुहोस्। आजको यो सेवा गर्ने मौका तपाईँले दिनुभएको लागि धन्यवाद। यो संस्थालाई पनि तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हस् त, धन्यवाद। Thank you.